ल, सो हाम्रो आज चाहिँ हामी कन्टिन्यू गर्दैछौँ। आज जोमेट्रीलाई नै कन्टिन्यू गर्ने अनि अनसिन थ्योरम्सहरू हेर्ने है, केही अनसिन थ्योरम्सहरू हेर्ने। अनि अनसिन थ्योरम्स भनेको पुरै टोटली अनसिन भन्ने कुरा हुँदैन। म जुन तपाईँलाई स्क्रिनमा देखाइरहेको छु यो चारवटा चाहिँ सिन थ्योरम हो, तपाईँले प्रुभै गरेर हेर्नुपर्ने थ्योरमहरू हो है। यो तपाईँको बुकमै छ, तपाईँले याद गर्नुपर्ने यो सबैको प्रुभहरू, यो चारवटा थ्योरमको प्रुभहरू तपाईँले याद गर्नु जरुरी छ। यो चारवटाबाट एउटा क्वेसन फिक्स हो है। फेरि तपाईँलाई म यो भन्न चाहेँ, यो चारवटाबाट एउटा क्वेसन चाहिँ स्योर आउँछ, 2 नम्बर, 3 नम्बर कि त 4 नम्बर यसरी गरेर आउँछ। कहिलेकाहीँ सानो सानो भनेर उ गर्छ, ल्याङ्ग्वेज त्यही अकर्डिङ मिलाएर लेख्नु होला। मैले लेखाएको छु तपाईँलाई पहिले। अब चाहिँ हामी अनसिन थ्योरम्स भनेर जानेछौँ। अनसिन भनेको यो चारवटा बाहेक अलि फिगरलाई अलि डिफ्रेन्ट वेमा प्रेजेन्ट गरियो भने त्यसलाई अनसिन भन्नुपर्छ है हामीले। अब फर्स्ट यो क्वेसन हेर्नुहोस् त, यो एउटा क्वेसन हेर्नुहोस् तपाईँ। मैले मेरो साउन्ड आएको छ है, कसैले भन्न सक्छ मलाई प्लिज? हेलो, थम्स अप गरिदेऊ न मलाई, मेरो साउन्ड आएको छ भने। ल thank you. मैले स्टार्ट गरेँ है त। यो तिमीहरूले देखिरह होला यो क्वेसन चाहिँ, यो क्वेसन एकचोटि पढ त आफै। क्वेसनमा के भनेको छ म तिमीहरूलाई बुझाउँछु, यो पढ्दै गर है। पढ, केबाट पढ भन्दाखेरि चाहिँ पढ्दा पढ्दै आफै बनाउन पनि ट्राई गर्नुपर्छ है कहिलेकाहीँ, किनकि बनायो भने आधी क्वेसन चाहिँ क्लियर भइहाल्छ। तिमीहरूले एबिसिडी एउटा क्वाड्रिलेटरल छ भने है, एबिसिडी क्वाड्रिलेटरल हेर त, यहाँ दिएको पनि छ, फिगर दिएको थियो है यो क्वेसनमा चाहिँ। कुनै क्वेसनमा फिगर नदिन पनि सक्छ है फेरि, त्यो चाहिँ ग्यारेन्टी हुँदैन, तर त्यो नदिएको फिगरमा चाहिँ अलि सजिलो क्वेसन हुन्छ। तपाईँहरूको एबिसिडी एउटा यो हेर त, यो एबिसिडी बस म यो तल बनाएर देखाउँछु। एदेखि यतादेखि यता लगाएको छ, यता यस्तो लगाएको छ, यो कस्तो काइट जस्तो बनायो है। काइट भन्दा यो तीरको माथिको हुन्छ नि एरोको एरो हेड यस्तै बनेको छ होइन। यो ए, यो बी, अनि यो सी, अनि यो डी, एल क्वाड्रिलेटरल ABCD। Quadrilateral भनेको चारवटा कर्नर्सहरू भएको होइन। अब यो क्वाड्रिलेटरल एबिसिडीबाट के भनेको छ भन्दाखेरि line is drawn through the vertex C. Vertex भनेको को? यो सी भर्टेक्स, दुईवटा लाइनहरू मिट गर्ने ठाउँ भर्टेक्स सीबाट एउटा लाइन ड्र गरेर हामीले कसरी लाइन ड्र गरेर रे भन्दा कसरी गर्यो, यता गर्यो कि यता गर्यो कि यता गर्यो कि यता गर्यो कि, अब यो भन्छ है, यो क्वेसनले भन्छ है parallel to the diagonal DB. Diagonal DB बनाउनु पऱ्यो है। अब डायगोनल डिबी पनि छ भनेर थाहा भयो, डायगोनल डिबी छ, यसको प्यारलल एउटा लाइन तान्नुहोस्। यसको प्यारलल त यता नै होला नि त, कि त यता हुनु पायो, यता हुनु पायो कि त यता हुनु पायो, ल तान्नुहोस् त एउटा लाइन। अनि के भनेको छ भन्दाखेरि चाहिँ is CP, P being a point on this parallel line. यो प्यारलल लाइनमा एउटा पोइन्ट पी छ अरे होइन। Prove that quadrilateral ABCD equals to area of quadrilateral ABPD. ABPD भनेको ABPD लाई जोइन गर्नु पर्यो भन्ने थाहा पाइहाल्नुभयो तपाईँले। If question दिएको छैन भने यसरी पनि थाहा पाउन सकिन्छ, तर यसमा चाहिँ तपाईँलाई फिगर दिएकै छ, तपाईँलाई सजिलो भइहाल्यो है। भनेपछि अब यही फिगरमा हेर्नुहोस् त, अब बनाएको फिगरमा हेर्नुहोस् है एकचोटि, पहिले मेटेँ। तपाईँले के भनेको छ भन्दाखेरि चाहिँ मैले बुझाउन चाहेँ, क्वाड्रिलेटरल जुन एबिसिडी छ नि, यो वाला क्वाड्रिलेटरल, यो क्वाड्रिलेटरल अनि एबिपिडी, एबिपिडी क्वाड्रिलेटरल बनिरहेको छ त अहिले छैन है, किनकि यहाँ ए बी र पीको त कनेक्सनै छैन। That means हामीले बी र पीको कनेक्सन पनि गर्नु पर्यो। हेर्नुहोस् सर, यो क्वाड्रिलेटरल एउटा अनि यो क्वाड्रिलेटरल एउटा, हेर्नुहोस् है, कुन भने मैले एउटा चाहिँ एबिपिडी, एबिपिडी भनेको यो क्वाड्रिलेटरल यति, यसलाई हटाइदिनुहोस् भनेपछि यो क्वाड्रिलेटरल। अर्को कुन भने एबिसिडी, यो क्वाड्रिलेटरल, यो क्वाड्रिलेटरल, यसलाई हटाइदिनुहोस्। ल, बुझ्नुभयो भन्ने आशा गरेँ है। अब केबाट स्टार्ट गरौँ भन्दाखेरि चाहिँ तपाईँले भनेको छ यो लाइन र यो लाइन अनि यो लाइन र यो लाइन प्यारलल हो भनेको छ है। जस्ट यति मात्र बनाएर देखाएँ है तपाईँलाई, यति मात्र बनाएर देखाएँ, हेर्नुहोस् त।
यो यस्तो बनाएको छ, यस्तो गएको छ, यो लाइन र यो लाइन चाहिँ प्यारलल हो भनेको छ हामीलाई। अनि यो डी भयो, अनि यो पी भयो, अनि यो बी भयो, अनि यो सी भयो। यसलाई मात्रै इन्लार्ज गरेँ हो मैले अहिले, यसलाई चाहिँ यो पार्टलाई चाहिँ मैले इग्नोर गरेँ है अहिले, जस्ट अहिलेको लागि। यसरी चाहिँ अप्रोच गर्नुहोस् है क्वेसनलाई, पहिला माथिबाट हेर्नुहोस् र के अप्लाई गर्न सकिन्छ भनेर हेर्नुहोस् है। अब यो पार्टमा चाहिँ हामी के अप्लाई गर्न सक्छौँ भने, मैले अघि तपाईँहरूलाई भनेको थिएँ होइन, यो फिगरलाई ठ्याक्क घुमाएर हेरौँ त एकचोटि। रोटेट गर्न मिल्छ? सरी, यो फिगरलाई हेर्नुहोस् त, यो फिगरलाई ठ्याक्क मैले तल बनाइदिएँ, घुमाउन मलाई आएन, फेरि बनाइदिएँ। यहाँ डिबी तल छ, अनि एउटा अर्को प्यारलल पिसी छ होइन, अनि यो लाइन छ, यस्तो दिएको छ तपाईँलाई। मैले जस्ट एकछिन अगाडि तपाईँले के भनेको थिएँ याद गर्नुहोस् त, दुईटा प्यारललको बिचमा दुईटा ट्रायङ्गल लाई गर्छ भने सेम बेसमा त्यो दुईटा ट्रायङ्गलको एरिया इक्वल हुन्छ भनेर भनेको थिएँ होइन, भनेको थिएँ नि। कुन कुन ट्रायङ्गल त हेर्नुहोस् त, ट्रायङ्गल डिबिसी र ट्रायङ्गल डिबिसी र ट्रायङ्गल कुन ट्रायङ्गल डिबिपी भयो। ल, अब मैले तपाईँहरूलाई कसरी लेख्ने कसरी के गर्ने भन्ने लास्ट क्लासहरूमा सिकाइसकेँ। म जस्ट फेरि सुरु यति स्टेटमेन्ट र प्रब्लम मात्र लेख्छु। तपाईँहरू चाहिँ माथि चाहिँ यहाँ गिभन भनेर लेख्नुपर्ने हुन्छ, अनि तपाईँले टु प्रुभ भनेर लेख्नुपर्ने हुन्छ। टु प्रुभमा चाहिँ यही जुन क्वेसनमा छ यो सार्ने, त्यो सार्ने, अनि गिभनमा चाहिँ यो सार्ने, माथिको सार्ने, बुझ्नुभयो नि? ल, अब चाहिँ त्यसपछि चाहिँ यहाँ प्रुफ लेख्नुहोस्, अनि यहाँ स्टेटमेन्ट अनि यहाँ रिजन्स है। ल, फर्स्ट स्टेटमेन्ट चाहिँ तपाईँ के लेख्नुहोस् भनेपछि चाहिँ हामीले जुन फर्स्टमा इस्टाब्लिस गऱ्यौँ त्यही कुरा लेख्नुहोस् कि ट्रायङ्गल डिबिसी लेखिदिएँ, triangle DBC equals to triangle DBP। कसरी भयो? रिजन तपाईँ आफै लेख्न सक्नुहुन्छ, लेख्नुहोस् है। Standing on the same base, कुन base? DB and between same parallels. Parallels कुन parallels? DB CP है त। सेकेन्डमा के लेख्नुहोस् भने अब यो दुइटैमा हामीले प्रुभ के गर्नु थियो? क्वाड्रिलेटरल ABCD र ABPD। हामी आधीमा त पुगिसक्यौँ है। हामीले जस्ट एउटा यो अब यो जुन यो ट्रायङ्गल जो मैले काटेको थिएँ हेर्नुहोस् त, त्यसमा ध्यान दिनुहोस् त। यो एउटा ट्रायङ्गल छ हामीसँग अनि यो अर्को ट्रायङ्गल छ, अनि यो दुइटै ट्रायङ्गल इक्वल हो भन्ने प्रुभ गरिसक्यो हामीले। इक्वल हो भन्ने प्रुभ भइसक्यो। कसरी भइसक्यो? अलरेडी इस्टाब्लिस्ड फ्याक्ट थियो, हामीले त्यही युज गऱ्यौँ, इस्टाब्लिस थ्योरम युज गऱ्यौँ अनि त्यसलाई हामीले युज गऱ्यौँ होइन, त्यसलाई हामीले यसमा राख्यौँ, रिजनमा राख्यौँ। अब चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ मैले डिबिसीमा, डिबिसी भनेको कुन? डिबिसी यो वाला मैले माथिको मेटेँ है, यो ट्रायङ्गल मात्र हेर्नुहोस् त। यो डिबिसीमा मैले एबिडी थपेँ भने तपाईँको मोस्ट रिपिटेड क्वेसन हो है, ध्यान दिनुहोस् है, मोस्ट रिपिटेड यही क्वेसन जहिले सोधिरहेको हुन्छ, यस्तै टाइपको क्वेसन सोधिरहेको हुन्छ, किनकि अलिअलि भेरिएसन कहिले काहीँ सोध्छ, तर यो क्वेसन धेरैचोटि देखेँ है मैले तपाईँको पास्टमा। एबिडी जुन छ यो थपिदिएँ भने, यो मैले एड गरिदिएँ भने, त्यसमा जोडेँ है मैले कुनमा, डिबिसीमा मैले के जोडेँ, एबिडी जोडेँ भने के हुन्छ त? कुन आउँछ हाम्रो क्वाड्रिलेटरल एबिसिडी। हेर्नुहोस् त ट्याक्क एबिसिडी। अनि डिपिबी जुन ट्रायङ्गल थियो, डिपिबी कुन ट्रायङ्गल थियो, डिपिबी कुन ट्रायङ्गल थियो, यो ट्रायङ्गल डिपिबी थियो। यसमा मैले एबिसी जोडेँ भने के हुन्छ, एबिडी जोडेँ भने के हुन्छ, यसमा मैले यो जोडेँ भने के हुन्छ, के आयो एबिइडी। हेर्नुहोस् त कति सजिलो है, 3 स्टेपमा आयो आन्सर, 4 नम्बर दिन्छ क्या यसको लागि। त्यसैले धेरै मान्छेहरू अनसिन थ्योरम भनेर सोचेर डराउँछन्, गर्दैनन्, प्र्याक्टिसै गर्दैनन्। प्र्याक्टिस गरेपछि यो धेरै सजिलो हुन्छ कि। अब मैले के गरेँ भन्दाखेरि चाहिँ यो ट्रायङ्गल डिबिसीमा मैले ट्रायङ्गल एबिडी थपेँ अनि यो ट्रायङ्गल डिबिपीमा मैले ट्रायङ्गल एबिडी थपेँ। रिजन के लेखेँ मैले, adding triangle ABD to 1। ल टु 1। अब थर्ड तपाईँको रिजन के लेख्नुहोस् भन्दाखेरि चाहिँ सिम्पली तपाईँले देखेको कुरा कि डिबिसीमा एबिडी थप्यो भने के बन्छ भन्दाखेरि हामीले अघि भनेको थियौँ एउटा क्वाड्रिलेटरल एबिसिडी बन्छ। अनि डिपिबीमा एबिडी थप्यो भने क्वाड्रिलेटरल कुन बन्छ, ए सरी क्वाड्रिलेटरल एबिपिडी बन्छ। ल यसलाई के लेख्ने, फ्रम 1 एन्ड 2। सक्यो। यस्तो सजिलो क्वेसन हेर्नुहोस् त, केही थियो गाह्रो थिएन है यसमा, जस्ट अलि सोच्यो सक्यो। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। नेक्स्ट क्वेसन कुन गरौँ भन्दाखेरि चाहिँ हामीलाई यही गरौँ है। यो हेर्नुहोस् त लास्टै सिमिलर क्वेसन छ है, मैले अघि अहिले गराएको र यो क्वेसन यो तपाईँहरूको मोडल सेटमै देखेको क्वेसन हो। मैले धेरै सजिलो छ त्यसैले 2 नम्बरमा राखेको छ। के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले के भनेको छ भन्दाखेरि दिएको चित्रमा एसी र डी छन् होइन, अनि त्यसमा चाहिँ एबिसिडी एउटा क्षेत्रफल र दिएको छ होइन, एबिसिडी क्वाड्रिलेटरल दिएको छ। हेर्नुहोस् है, यस्तो एबिसिडी क्वाड्रिलेटरल दिएको छ, एबिसिडी क्वाड्रिलेटरल दिएको छ। अनि एउटा एबिई ट्रायङ्गल छ, एबिई ट्रायङ्गल छ। अब यो दुइटैलाई सेम इक्वल देखा भनेर प्रुफ भने कि एबिसिडी र एबिई सेम छ भनेर प्रुफ देखा भनेको छ। अनि तपाईँले गिभन के छ भन्दाखेरि चाहिँ एसी र डी चाहिँ प्यारल छ। एसी र डीबाट एउटा लाइन ताने मैले, एसी यस्तो र डिई यस्तो, राम्रो बनेन है, म फेरि बनाउँछु। यस्तो एउटा प्यारलोग्राम यता बिसी डिए भयो होइन, मैले यहाँदेखि यसरी एउटा तानेँ, यस्तो चाहिँ यो र यो चाहिँ प्यारल छ भनेर भनेको इस्टाब्लिस फ्याक्ट चाहिँ मेन ग्रुप चाहिँ के गर भन्यो, यो ट्रायङ्गल एबिई अनि इक्वल्स टु क्वाड्रिलेटरल ए। यसमा सेम अप्रोच अघिकै अप्रोचबाट जाँदा चाहिँ हुन्छ है। अघिको अप्रोच कुन थियो हाम्रो भन्दाखेरि चाहिँ योलाई आइसोलेट गरौँ, यो पार्टलाई आइसोलेट गरौँ, यति पार्टलाई आइसोलेट गरिदिउँ है, यति पार्टलाई आइसोलेट गरिदिउँ, जसमा मेटाएर देखाएँ। ल ल यतिलाई हेर्नुहोस् त, यतिलाई मैले यो चाहिँ फेरि बनाएँ, यतिलाई हेर्नुहोस् त के छ यसमा, AC common base, AC common base हेर्नुहोस् त, कमन बेस अनि यो ट्रायङ्गल र यो ट्रायङ्गलको एरिया सेम भनेपछि अब यता यस्तो थियो भनेपछि अब सेम छैन त, डिट्टो अघि जस्तै। अब यो ट्रायङ्गल चाहिँ तपाईँको कमन ट्रायङ्गल भयो, यो चाहिँ कमन है, कमन। अनि यसको एरिया र यसको एरिया सेम भयो। हेर्नुहोस् त, फर्स्टमा तपाईँ के गर्नुहोस् भन्दाखेरि ट्रायङ्गल एडिए, सरी एसी अर्डरमै गर्नुपर्छ है, एसिडी कसो ट्रायङ्गल एसिई गर्नुहोस् होइन। अब तपाईँ यो दुइटैमा ट्रायङ्गल एसिडीमा तपाईँ के थप्नुहोस्, ट्रायङ्गल एबिसी थपिदिनुहोस्। अनि ट्रायङ्गल एसिईमा तपाईँ फेरि ट्रायङ्गल एबिसी थपिदिनुहोस्। हेर्नुहोस् त, अब चाहिँ तपाईँको एसिडीमा एबिसी थप्यो भने के भयो, एसिडीमा एबिसी थप्यो भने के भयो, क्वाड्रिलेटरल एबिसिडी भयो, यो भयो होइन। अनि मैले एसिईमा एसी भनेको कुन हो, यो वाला, यसमा मैले यो थप्यो भने के भयो, यो थप्यो भने के भयो, ABE, triangle ABE, triangle AB. धेरै पटक सोधेको क्वेसन हो यो, तपाईँ यो हेरेर राख्नुहोस्। अनि अब यस्तै अरू क्वेसनमा गयो है, म एउटा अलि एडभान्स क्वेसनमा जाऊँ है। अब धेरै सानो सजिलो सजिलो गरियो, अलि एउटा राम्रो क्वेसनमा जाऊँ त। पहिला अलि सोच्ने क्वेसनमा है, 3 स्टेपमा आन्सर आउँछ है, तर यसको चाहिँ फेरि 3 स्टेपमा आउँछ, तर सोच्नुपर्छ। यसको चाहिँ सजिलो लाग्छ हेर्दाखेरि चाहिँ, टक्कै दिमागमा चम्क्यो भने चाहिँ आन्सर आउन सक्छ है एकछिन। ल, त्यसमा चाहिँ तपाईँले के भनेको छ भन्दाखेरि चाहिँ एउटा प्यारलोग्राम एबिसिडी दिएको छ है। के भन्यो भन्दाखेरि चाहिँ प्यारलोग्राम यस्तो एउटा प्यारलोग्राम एबिसिडी देखा। फिगर त्यहाँ बुझिरहेन भने म फेरि यता बनाइदिइरहेको छु। एबिसिडी एउटा प्यारलोग्राम देखा होइन। अनि तपाईँले अर्को के देखा भन्दाखेरि चाहिँ AD is produced to point E, AD is produced, AD भनेको एडी को एडीलाई यस्तो एक्सटेन्ड गरेर मैले एडीलाई यहाँसम्म एक्सटेन्ड गरेर अनि BF parallel to CE, BF भनेको यस्तो एउटा एफ छ, यो योसँग प्यारलल छ, यो र यो प्यारलल छ है, यस्तो एउटा भयो। अनि के भनेको छ भन्दाखेरि चाहिँ यहाँबाट एउटा प्यारलोग्राम बनाएको छ, अनि यहाँ कतै एचबाट अर्को चाहिँ यो मैले राम्रो बनाउन अलिक फेरि बनाउने ट्राई गरेर राम्ररी। बनाउनु ट्राई गर्नुहोस् है तपाईँले। मेरो बिग्रिरहेको आज स्टेबल नभएर। यस्तो यता लग्ने, यसरी यता। यो फिगर चाहिँ दिएको छ है, तपाईँले फिगर देखाइन भनेर अचम्म चाहिँ नपर्नुहोस्, फिगर चाहिँ दिएकै हो तपाईँले। अब यो चाहिँ भयो है, यो चाहिँ ए बी सी डी, यहाँ चाहिँ तपाईँको जी छ अरे, यो एच हो, तपाईँको एफ, अनि यो ई है। अलिकति यो चाहिँ राम्रो बनेन हो। ल, अब यो हेर्नुहोस् त, त्यसमा चाहिँ तपाईँले के भनेको छ भन्दाखेरि यो र यो चाहिँ प्यारलल हो रे, अनि यो लाइन र यो लाइन प्यारलल हो रे होइन। भनेपछि अरू कुन प्यारलल दिएको छ, कुन छ, यो र यो प्यारलल, अनि यो र यो प्यारलल भनेर दिएको छ। ल, अब हामी फर्स्ट केबाट स्टार्ट गर्ने भन्दाखेरि के भनेको छ फर्स्ट क्वेसनमा, relationship between area of parallelogram ABCD र जिबिसी। एबिसिडी र जिबिसी कुन हो? एबिसिडी यो हो, एबिसिडी यो हो, एबिसिडी यो हो, अनि जिबिसी भनेको यो हो। हेर्नुहोस् यो त सिम्पल छ नि, यस्तो यस्तो जस्ट यता छ, यता छ, अनि यहाँबाट एउटा प्यारलोग्राम BC भयो, यो ए भयो। के भनेको छ? सेम बेसमा लाई गर्ने दुईटा प्यारलोग्राम त है, डी र जी। यो एउटा प्यारलोग्राम र यो एउटा प्यारलोग्राम, दुइटै प्यारलल लाइनहरूको बिचमा लाई गर्छ, सेम बेस छ भनेपछि चाहिँ कुन प्यारलोग्राम? BC ABCD एउटा अनि GBCE अर्को, यो दुइटा त सेम हुने भयो होइन? सिम्पल। के भने मैले? ए sorry, ABCD equals to from GBCE standing on same base, on same base and between same parallels भनेर लेख्नु छ रिजन चाहिँ। अब अर्को के भनेको छ तपाईँलाई भन्दाखेरि चाहिँ prove that parallelogram ABCD equals to area of parallelogram CEFH। हेर्नुहोस् त, ABCD भनेको कुन हो? ABCD भनेको अघिकै वाला फर्स्ट इनिसियली दिएको प्यारलोग्राम, यो प्यारलोग्राम ABCD, अनि CEFH, CEFH यो प्यारलोग्राम, यो दुइटाको एरिया इक्वल देखा भनेर भनेको छ तपाईँले। अब यो कसरी गर्ने भन्दाखेरि चाहिँ तपाईँ फर्स्टमा यहाँबाट जानुहोस्, फर्स्टमा कहाँबाट जानुहोस् भने यो एउटा प्यारलल छ नि, यो एउटा प्यारलल र यो एउटा प्यारलल, यो प्यारललको बिचमा दुईटा प्यारलोग्राम बनिरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ भने राम्ररी हेर्नुहोस् है, जसरी मैले यहाँ बनाएर देखाइदिएँ कुन कुन बनिरहेको छ भन्दाखेरि CE common base भएर यसरी यहाँ F, F, यहाँ C, यहाँबाट यसरी एउटा प्यारलोग्राम बनिरहेको छ H, अनि यहाँबाट ईबाट यता बीबाट सी कनेक्सन। यो चाहिँ म फेरि बनाएँ यस्तो यस्तो, यहाँबाट यस्तो छ, यहाँबाट चाहिँ यस्तो छ, अनि यहाँबाट चाहिँ अलि यस्तो छ, यहाँबाट यस्तो छ। हेर्नुहोस् त, CE F H, यो चाहिँ जी, अनि यो चाहिँ बी। हेर, सेम प्यारललको बिचमा लाई गर्ने अनि बेस पनि CE same भएको। जुन CEFH भनेको थियो, CEFH भनेको यो वाला हो, अनि अघि हामीले जुन प्रुभ गरेको थियौँ यो। अब हामीले सेकेन्डमा फर्स्ट स्टेटमेन्ट के लेख्न पायौँ भन्दाखेरि चाहिँ parallelogram CEFH equals to parallelogram GBCE। अघि हामीले के लेखेका थियौँ फर्स्टमा ABCD र प्यारलोग्राम GBCE लाई अलरेडी इक्वल देखाइसक्यौँ हामीले होइन। यो दुइटाको रिजन चाहिँ के हो? यो दुइटाको सेम रिजन हो कि standing on the same base and between same parallels भनेर लेख्ने भए लेख्नुहोस्। अनि थर्डमा अब हेर्नुहोस् त, यो पनि GBC सँग इक्वल छ, यो पनि GBC सँग इक्वल छ भनेपछि मैले automatically ABCD equals to CEFH लेख्न मिलेन त मलाई? मिल्यो होइन? किनकि तिनवटा स्टेपमा आन्सर आउँछ क्या यसको, तिनवटा स्टेप सिम्पली। ल अरू क्वेसन पनि गरौँ, एउटा अर्को क्वेसन गरौँ, अनि आजलाई लास्ट एउटा क्वेसन गरौँ है। ल एउटा यो क्वेसन छ, यो क्वेसनमा चाहिँ एकछिन क्वेसन पढ्नुहोस् त राम्ररी, आफै पढ्नुहोस्, आफै पढ्नुहोस् अनि सल्भ गर्न ट्राई गर्नुहोस् है। मैले एकछिन केही भनेन, तपाईँ आफै सल्भ गर्न ट्राई गर्नुहोस् यसलाई। अब यसमा के भनिएको छ भन्दाखेरि चाहिँ PQRS is a trapezium in which PQRS कुन हो म बनाएर देखाएँ, QR अनि यता PS।
PQ यो RS यस्तो यता यस्तो QRSP होइन। यो एउटा ट्रापेजियम छ अरे इन which के भनेको छ PS र QR parallel छ, PS र QR parallel छ होइन। त्यसपछि तपाईँलाई के भनेको छ भन्दाखेरि MN N are points on PS, PS line छ, यसमा दुईटा पोइन्ट छन् MN N, M र N, such that QM, क्यूदेखि M अनि आरदेखि S parallel छ अरे। प्यारलल छ के भने मैले यहाँदेखि तपाईँले एम बनाउनु भयो भने त्यो कुनसँग प्यारलल छ, योसँग प्यारलल छ। अलि राम्रो चाहिँ भएन है, सरी, प्यारलल जस्तो देखिनु पनि त पऱ्यो नि, प्यारलल भनेर मात्र भएन। यसलाई प्यारलल मान्नुहोस् अनि यो एम पोइन्ट भनेर भन्नुहोस् है। अनि यो एन पनि यो एन एन यसरी बनायो है, यो लाइन र यो लाइन यो एन हो भनेपछि यो दुइटै इक्वल छन् भनेर भनेको छ हामीलाई। अनि यो दुइटै जुन पोइन्टमा मिट गर्छन् फिगर तपाईँले दिएकै थियो है, तपाईँले धेरै चिन्ता मान्नु चाहिँ पर्दैन, म यत्तिकै इफ दिएन भने कसरी बनाउने भनेर सिकाएर मात्रै हो। ल यो पोइन्ट टी भयो, यो एमएन भयो, यो भयो होइन। अनि produce to meet at P, explore the relationship between triangles PQT, यो triangle PQT अनि RST, RST, RST को रिलेसन के छ भनेर देखा भने होइन, कुन यो ट्रायङ्गल PQT र यो ट्रायङ्गल RST। अब हामी सिम्पली हामीलाई जुन ओरिजिनल थ्योरम थाहा छ हामी त्यसबाटै जाउँ है। हामीलाई फर्स्टमा के थाहा छ भन्दाखेरि चाहिँ जुन यो PQRN छ नि र MQRS equal हुन्छ। कसरी हुन्छ भने है मैले यदि तपाईँ चेक गरिहाल्नु कसरी हुन्छ कि हुँदैन भनेर आफै चेक गर्नुहोस्। तपाईँ यसरी एउटा प्यारलल लाइन बनाउनु हुन्छ है, यहाँबाट यता आयो यो प्यारलोग्राम र यो प्यारलोग्राम इक्वल हुँदैन त, हामीले अघि भनेको थियौँ नि जुन चारवटा थ्योरम इनिसियल थ्योरम, त्यही थ्योरम होइन त यो जस्ट अर्को है। अब हामीले के त्यसपछि के गर्ने त, हामीले फर्स्टमा चाहिँ दुईवटा इक्वल खोज्यौँ। हामीले पुरानो जुन चारवटा थ्योरम छ नि मैले पढाएको तपाईँहरूलाई, त्यो चारवटाबाट एउटा खोज्न ट्राई गर्नुहोस् के फिगरमा पहिला कहाँनिर देखिन्छ भनेर खोज्न ट्राई गर्नुहोस् जसरी भए। त्यसपछि तपाईँ के गर्नु सक्नुहुन्छ भने तपाईँको जुन यो फिगरमा हेर्नुहोस्, तपाईँ यो मात्र यो प्यारलल लाइन, यो प्यारलल लाइन र यो प्यारलल लाइनको बिचमा हेर्नुहोस् दुईवटा फिगर बनिरहेको छ, यस्तो बनिरहेको छ, म देखाउन चाहेँ। PQ अनि RT, यहाँबाट एउटा ट्रायङ्गल बनाएको छ अनि यहाँ एउटा प्यारलोग्राम अघि PQRN नै हो है, PQRN parallelogram अनि यो ट्रायङ्गल। अब यो सी यो प्यारलल छ भने प्यारललको बिचमा लाइ गर्छ भने हामीले के भन्न पाए भन्दाखेरि चाहिँ मैले सेकेन्ड स्टेपमा लेखेँ तपाईँको सेकेन्ड स्टेपमा लेखेँ triangle PQT equals to half parallelogram कुन PQRN होइन। ल त्यसपछि थर्ड स्टेप के हुन्छ त यसको है, थर्ड स्टेप के हुन्छ भने अब यो यताको सक्यो, अब यता आउनु है, यता आउनुहोस्, क्युटी र आरएस, हेर्नुहोस् त, क्युटी र आरएस, यहाँ एउटा ट्रायङ्गल बनिरहेको छ अनि यो एउटा प्यारलोग्राम। प्यारलोग्राम कुन चाहिँ? एम, यो चाहिँ एस हो है, एमएस क्युआर, एमक्युआरएस अघि हामीले भनेको प्यारलोग्राम र आरएसटी भनेको मैले के लेख्न पाएँ? यो triangle RST equals to half of MQRS। हेर्नुहोस् त, फर्स्टमा के लेखाएको थिएँ? दुईटालाई इक्वल देखाएको थिएँ। सेकेन्डमा के देखाएँ? यो पनि त्यसको हाफ हुन्छ, इक्वलको हाफ हुन्छ, यो पनि इक्वलको हाफ हुन्छ भनेर देखाएँ भने मैले सिधै के लेख्न पाएँ? PQT equals to RST। ल, सजिलो छ नै क्वेसनहरू, यसमा गाह्रो चाहिँ मैले खासै देखेको छैन, किनभने त्यस्तो धेरै गाह्रो सोचेर गर्नु पनि हुँदैन। इजी क्वेसन नै छन्, त्यस्तो कम्प्लिकेटेड चाहिँ कुनै पनि छैन। अब यही क्वेसनहरूलाई चाहिँ जस्ट त्यो चारवटा थ्योरम चाहिँ बेसिक याद राख्नु पऱ्यो है। जुन चारवटा थ्योरम हामीले स्टार्टिङमा गरेको थियौँ नि, त्यो चारवटा थ्योरम चाहिँ मुखमै कण्ठ हुनु पऱ्यो बल्ल। कुन चारवटा थ्योरम चाहिँ? यो चारवटा थ्योरम है। मैले अघि स्टार्टिङमा भनेको जुन चारवटा थ्योरम थियो, यो चारवटा थ्योरम चाहिँ तपाईँले कण्ठै हुनु पऱ्यो। अनि बल्ल चाहिँ तपाईँले के थियो भनेर याद गर्न सक्नुहुन्छ, कसरी गर्ने, अप्रोच कसरी गर्ने क्वेसनलाई भनेर याद हेर्न सक्नुहुन्छ। यो मेबी आज म अनसिन थ्योरम पढाइरहेको लास्ट क्लास नै हुन्छ होला। यसपछि चाहिँ म तपाईँलाई सर्कल्स पढाउँछु, सर्कल्स पढाउन ट्राई गर्छु। अनि सर्कल्स तपाईँहरूलाई जसरी पनि राम्ररी बुझाउन ट्राई गर्छु है। छोड्नु नहोला क्लास चाहिँ, क्लास छोड्यो भने चाहिँ फेरि राम्ररी बुझिँदैन कि कहिले पनि, बुझ्नै गाह्रो हुन्छ। तपाईँलाई क्वेसन्सहरू केही आएन, केही भएन भने चाहिँ मलाई सोध्न सक्नुहुन्छ। यही यो च्याप्टरको, अरू च्याप्टरको पनि सोध्न सक्नुहुन्छ मलाई चाहिँ। एकछिन म तपाईँलाई एउटा क्वेसन दिएर चाहिँ सोध्न चाहेँ, तपाईँ आफै ट्राई गर्न सक्नुहुन्छ यो क्वेसन चाहिँ। अब बुकमा भेटेको क्वेसनहरू चाहिँ। राम्रो क्वेसन छ है यो पनि। यो क्वेसन चाहिँ तपाईँहरू आफै ट्राई गर्नुहोस् एकचोटि। यो क्वेसनको स्क्रिनसट लिँदा नि हुन्छ। यो क्वेसनमा जस्ट के भनेको छ भन्दाखेरि चाहिँ, if clear छैन भने चाहिँ मैले राम्रो खिच्न सकेन होला। पिएआरएम यस्तो एउटा पिएआरएम है, यस्तो बनाएर देखाइदियो। यो पी भयो, यो ए, यो आरएम एउटा प्यारलोग्राम छ अरे, प्यारलोग्राम छ अरे। अनि B is any point on the diagonal, यसो डायगोनल तान्नुहोस्। अनि यो आएन भने चाहिँ म भोलि गरिदिन्छु है, यो भोलि एकचोटि यो गरेर अनि हामी सर्कल्समा जान्छौँ। यो डायगोनल छ भने बी यो पोइन्टमा कुनै पनि डायगोनल एएममा कुनै पनि एउटा पोइन्ट बी छ अरे। अनि प्रुभ that यो जुन ट्रायङ्गल बनिरहेको छ, कुन ट्रायङ्गल बनिरहेको छ? पिएमबी भनेको पिएमबी यो ट्रायङ्गल र आरएमबी यो ट्रायङ्गल इक्वल छ भनेर प्रुभ गरेर देखाउनुहोस् भनेको छ। तपाईँलाई अलरेडी थाहा छ कि यो म हिन्ट चाहिँ के दिन चाहेँ भन्दाखेरि चाहिँ यो डायगोनलले दुइटै साइडमा बाइसेक्ट गर्छ भन्ने तपाईँलाई अलरेडी थाहा छ होइन, भनेपछि त्यहीबाट स्टार्ट गर्नुहोस्। अनि यसलाई तपाईँ कन्ग्रुएन्ट देखाउन सक्नुहुन्छ भने त्यो पनि ट्राई गर्नुहोस्। अनि कुनै अरू अक्जियमबाट हुनसक्छ भने त्यो पनि ट्राई गर्न सक्नुहुन्छ है। त्यसमा अलिक ट्राइङ्गल्समा खेल्नुपर्ने हुन्छ, त्यसैले यो क्वेसन चाहिँ ट्राई गर्नुहोस्, म भोलि गराइदिन्छु। आजको लागि यति नै।